ऊ यहाँ मुनि छ क्या यहाँनिर।
म त सोचिरहेको अलिक भोलितिर जान्छु, भर्खरै गाउँ जान्थेँ, बेलामा जानु पर्ने। एक दिन मजाले उताबाट प्लानिङ गरेर त एक हप्ता चाहिँ मजाले निस्किन्छ भने तर हिँडेको दिक्कै लागेर नि।
कहाँ चाबेलतिर गएको भन्दै थियो
उता त आएर निस्किन्छ। मेरो निस्किनु होला नि।
होइन, यहीँबाट भए चाहिँ अर्को कुरा। उयो चौर भएको बाटो त डेन्जर छ भनेको। हाम्रो खैरी नै आइसक्यो यार, बेनेली यार घुम घुम गरेर यार सक्दैन यार, सक्दैन सक्दैन भाइ, तैँले मलाई हिँड्नै हुँदैन क्या माटो छोयो भने 10,000। कारमा पैसा छ भने कार
ड्राइभर हुन्छ त नि।
मोला सागर कसमहरूलाई भेटिएछ भने फेरि चिट हानिदिने लिएर जान्छ मन मेरो जाँदैन।
हरू
यहाँबाट चाहिँ हामी कहिले गएको छैन छिमा खोलासा आज आइसकेको छ। सो तेरिको पृथ्वीनारायण शाहले घर भनिदिउँला, हिँडेको बेला ढुङ्गाले हानिदिउँला गनाउने पनि छ है, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ राखिरहेछ गाइस।
त्यो गाई बनाएको
त्यो अब यसलाई के भने है डेन्जर आउँछ क्या यार।
के भन्न सकिन्छ
हिजो मात्र हस्पिटलबाट रिटायर भएर आएको म है, काटिसक्यो। अब हामी निस्किन्छौँ र भित्रैभित्र स्वाट्टै हामी उसमा ससु नामै कुलबोय भइहाल्यो होइन।
यो त आफ्नो राली
ट्याक्क लाएर चाहिँ नि फटाहरू झाँडाएर चलाउँछ यार।
यार।
अनि फ्रेस भएर चाहिँ मजा आयो, डोजरले नै उठाउँदो रहेछ यार। हामी पुलमा आइसक्यौँ।
डोजरले
अब यहाँदेखि हामी राइट साइड टर्न गर्छौँ, त्यहाँदेखि फेरि कहाँबाट आएको त हो, ठिक गरेर ल हो भनेको कुरा नमान्ने गइहाल्छ।
क्यापो
मैले त्यही भएर चिया। Hello, welcome back to my YouTube channel guys, hope you fine guys. म ठिकै छु, हिजो ठिक थिएन, आज ठिक छु गाइज। सो त्यसैले आज ट्याक्क लाएर अमेरिकनबाट आएका लाउरिनीलाई हामी भेट्न हिँडिसकेको छ। अब ट्याक्क लाएर हामी यता बालकुमारतिर छिरिसकेको छ। त्यही हो गाइज, सबैजनाले माया गरौँ, साथ गरौँ, सबै गरौँ, ट्याक्क लाएर साथ सपोर्ट दिउँ। ट्याक्कै लाएर भन्नुपर्दा अनि हामी सर हिँडिसकेको छौँ है त है। है बाबु, अब हामी एकछिनमा जानेछौँ। यताबाट जानु पऱ्यो सर्टकट बाटो, हामी हाइवेबाट नजाने किनकि हाइवेबाट चाहिँ लास्टै हुन्छ। हाम्रो कालीको काम यहीँ तल होइन। ओके, हामी यहाँबाट जाने, यहाँबाट चाहिँ अलिकति बाटो कन्फ्युज हुन्छ, तैपनि खैर केही छैन, हामी जान्छौँ। जान चाहिँ के हुन्छ है। हेलमेट बिना सारी लाएर हिँडेको छ यार, बुङलुङ्ग लड्यो भने के गर्ने हो र? अनि हेलमेटले अनि ट्राफिकले दोष गरेर हुन्छ? हेलमेट त आफूले हो सोल्टीहरू यार। हेलमेट लाउँ, ज्यान बचाउँ, टाउको बचाउँ, ज्यान बचाउँ। टाउको भयो भने सबै बच्यो, सबै मान्छे बाँच्यो है त भन्दै। सो फाइनली लभली ठाउँमा आइपुगिसक्यो हामी। टक्क लाएर यो खोलाको बाटोबाट सर्र जाने होइन, फुल फुलेर अलिअलि ट्याक्क आनन्दको फिल टाइपको होइन, एकदम टक्क भएको जस्तो भइरहेछ यहाँ होइन। त्यही भएर हामी यताबाट आउन मजा लाग्छ, त्यही भएर हामी यताबाट आयौँ। यो कहाँ जाने हो फेरि? यो हाम्रो आङ्गीले सिटी फुक्या फुकै छ, टक्क लाएर फुक्नै पर्यो। त्यो सिटी फुकेन भने त यहाँ गाडी चल्दैन। हो आठा गएको थियो बाइक आज यार। हो set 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 बटारो है बटारो बटालियनहरू ढ्याङ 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 झुम झुम गरेर बटारिदिउँ बटारिदिउँ, ठुलो साउन्ड निकालौँ। यसलाई हामी पनि टपेर जाउँ भनेको। हाम्रो खैरी नै आइसक्यो।
खैरे नै होइन कि यो, उहाँ चाहिँ फेरि चाइनिज जस्तो लाग्यो मलाई है। यसो हेर्दाखेरि हुलिया हेर्दाखेरि चाहिँ जस्तो जस्तो लाग्यो ए। त्यसलाई मैले टप दिएँ किनभने त्यसले झ्याउ गर्छ क्या। अहिले यो गाडी अगाडि छिरेपछि त स्कुटरलाई त्यही पनि नओभरटेक गर्न सकिन्छ होइन, यति झ्याउ हुन्छ कि होइन केटा हो। त्यही हो, मलाई एउटा टप दियो, अब यहाँ एउटा छ माझ्याक्ने एउटा, यसले पनि टप्नुपर्छ है। औ यार मेरो ड्रिम बाइकै आयो त यार, बेनेली यार, भुम भुम गरेर यार। ओहो कसरी पछारे हो केटीलाई यार, वेलेर जान्छ भन्ने फुल फुलेको रहेछ है केटा हौ। यसलाई ओभरटेक हानौँ भनेको यार सक्दैन यार, सक्दैन सक्दैन भाइ तैँले मलाई, सक्दैन भाइ तैँले मलाई भइदिएर है। स्कुटर हो यार, फेरि ब्रेक लाग्दैन यार, झ्याम्म बटारेर जान। ओ ओ ओ के गर्छ मासले, राडामाले त मान्छे मार्छ पो। त्यही भएर यिनीहरूसँग हिँड्नै हुँदैन क्या माटो, छोयो भने 10,000को चुना लगाइहाल्छ। त्यही त हो, सिक्दै हो क्या हो बुढा त म्या झ्याक्ने। कारमा पैसा छ भने म्या कार किन्यो म्या त्यत्तिकै दरालेर हिँड्छ, अनि मुला त्यो उकालोमा गएर ट्याक्क रोकिहाल्यो भने होइन केटो हो, उचाल्नै सक्दैन क्या। त्यस्तोहरू पनि ड्राइभर हुन्छ त नि, मुला सागहरू त्यस्तोहरू पनि ड्राइभर रे। अनि कहाँ हुन्छ त यार, त्यो त भनेर हुन्छ धेट म त हुनु पऱ्यो नि माका महाकसम होइन। त्यही हो, महाकसमहरूलाई भेटिएछ भने छ र मैले भागिदिने हो अनि छिटो हानेन कि कसो केटा हो। फुलेको फुल वेलेर जान्छ मन मेरो जाँदैन। यो हरामी बाइक हो, यसले मान्छे मार्छ। यहाँबाट चाहिँ हामी कहिले गएको छैन न त, लु जेसुकै होला। सो गाइस हामी फाइनल्ली यहाँबाट चाहिँ कहिले गएको छैन है, त्यही भएर आज फर्स्ट टाइम सर गइदिउँ, कहाँ निस्किँदो रहेछ के गर्दो रहेछ है, यत्रो भेग किन घुमेर बस्नु भन्ने कुरा आयो मसँग है। त्यही भएर म यता तोरी लाउरे बाटो आइसकेको छ। सो त्यो गाइज यहाँबाट निस्किँदो रहेछ। बम्पर आयो कि मा झ्याक्ने दिमागै खाइदिन्छ यार, डोवाङ्ग यार। अम्मम्मम्म के तालको बम्पर हो यार यस्तो, हेत्तेरिका पृथ्वीनारायण शाहले घर बनाए जस्तै महल बनाए जस्तै मासाले त्यस्तो खालको पो छ त यार त्यहाँ त यार। हेत मा कसम तिमी कर च्वाक्छौ, मेरो सामु आउँदा किन भाग्छौ। सो फाइनली यतातिर चाहिँ एकदम भयङ्कर रमाइलो पनि छ, भयङ्कर गनाउने पनि छ है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नु, ल हेर्नु होला। यहाँनिर चाहिँ फोहोर ल्याएर थुपारेर होइन, त्यही हो। अब यसलाई के भन्न सकिन्छ हामीले, यहाँनिर चाहिँ अहिले चाहिँ बालेन आएपछि चाहिँ अलिकति व्यवस्था भएको रहेछ है। छाप्रो साप्रो लाएर ट्याक्क लाएर होइन, यत्तिको भए पनि त भयो नि। अनि पहिला त केही पनि थिएन हो, यस्तो पनि हुन्छ यार। ल कस्तो खुसबु आउँछ भने है, डेन्जर आउँछ क्या यार। ल जाम छ है, हामी आज अफिस टाइम छुट्टिएर होला खत्तम। हिजो मात्रै हस्पिटलबाट रिटायर भएर आएको म है, किनकि यो पिसाब च्याप्नै हुन्न, पानी टन्नै खानु भनेछ है। पानी चाहिँ दिनको एक जार चाहिँ खानु भनेछ। अनि ट्याक्क लाएर एउटा पेन भर्ने गरी मुत्नु भनेछ है। त्यही भएर है सबैजना केटाहरू पानी चाहिँ खाउँ, ज्यान बचाउँ, पित्त जोगाउँ, मृगौलो जोगाउँ है त गाइज। यही भन्न चाहन्छु म। अहिले हामी ठ्याक्कै लाएर कहाँ आइपुग्यो है, ठ्याक्कै लाएर हामी यता बानेश्वर सबै कटिसक्यो, पहिलो पुल पनि कटिसक्यो। अब हामी निस्किन्छौँ यता सुकेधारातिर, बुझ्नुभयो कि कसो?
कालो।
कालो पुल कटेको छैन र? कालो पुल आउँछ होला सायद, मेबी होइन। त्यस पछाडि अनि उता टक्क लाएर अनि सुकेधारा चाबेल आउँछ। चाबेलबाट भित्र भित्रै हामी आज जहाँ दिनभरि हिँड्छ हामी भित्रै भित्र बाटो हो।
भित्रै भित्र भित्रै भित्र स्वाट्टै हामी उसमा ससुराली पुग्छौँ है त। हाम्रो एउटा साली नानी आउनु भएको छ यता अमेरिकाबाट, अनि यसो आज भेटघाट गरौँ न त, अब धेरै 2 वर्ष जति भयो नभेटिएको भनेर। अनि मैले त भेट्ने कुरा भयो, अब उसको दिदीबहिनीको त अब के के कुरा होला नि त, अनि यताउति गान्डाङ गुन्डुङ होइन, त्यही भएर पनि म लिएर हिँडिरहेको छु। म बिरामी मान्छे हुँ, हेर्न सक्नुहुन्छ है। म हिजो मात्रै रिटायर भएको मान्छे आज यसरी स्कुटर चलाएर हिँडिरहेको छु है। आइए सो त्यसैले हो यस्तो मैले अघि नै भने हो नि त, यिनीहरूलाई चलाउनै आउँदैन, उकालोमा उठाउनै आउँदैन यिनीहरू भन्ने कुरा हो भने। ल ल अब यस्तो गरिदिन्छ यी। जाम पो छ त यार यहाँ त, के को जाम हो यस्तो? बहुत जाम हो रहा है भाइ साहब, इधर जाम डेन्जर हो रहा है। ए बाटो बनाइरहेको रहेछ, त्यही भएर होला। सो म के भन्न चाहन्छु भने होइन केटा हो, टक्क लाएर यो एक्सिडेन्ट गराउने जाम गराउने भनेको यो पठाउको ठुलो हात छ क्या। किनकि अब ल्याम्मा आइदिन्छ। अब यो रोडमा अब यो के अरे रोकेर मान्छे चढाउने ठाउँ होइन नि त, त्यो स्टेसन हुन्छ उनीहरूको पनि, त्यहाँनिर बस्नु पऱ्यो नि त। अनि जहाँ पाए त्यहीँ झ्याम झ्याम रोकिदिएको छ। ऊ यसरी ऊ सबै चेन्ज स्पकेट गए पनि बाइक ग्वारा ग्वारा गरिरहेछ, अनि बिग्रिहाल्छ नि यार। त्यस्तै हो नि त एक्सिडेन्ट भएको। अझ त्यो चलाएको हेर न, फट्टाहरू यस्तैहरूको सङ्गतले त बिग्रिन्छ नि नेपाल। त्यही भएर आफू चाहिँ बिस्तारै गइन्छ, आफ्नो नामै कुलबोय भइहाल्यो होइन। ट्याक्क लाएर चाहिँ नि बिस्तारै चलाउनु पऱ्यो। हो हो डेन्जर बाइक आयो यार, डेन्जर BMW यार। तर साउनै आउँदैन क्या त्यसको, मलाई मनै नपर्ने एउटा चिज चाहिँ त्यही हो। त्यत्रो पैसा तिरेर त्यस्तो बाइक किनिसकेपछि ल्याम्म पड्काउनु पऱ्यो नि त यार, अनि पो मजा आउँछ त। रङ साइड कस्तो च्यापेर आउँछ राणामानहरू। आफू राम्ररी हिँडिएछ भने उताबाट आएर ड्याङ्ग हान्छ भन्ने पो टेन्सन छ यार। फटाहरू जाँड खाएर चलाउँछ यार, अनि माटोक्ने मान्छे हान्दैन यार। हामी जस्तो शुद्ध चिया खाएर अनि बाइक कुदाउनु पऱ्यो नि त यार, अनि पो हुन्छ त, सुध्रिन्छ त अनि यार नेपाल पनि यार। ट्याक्क लाएर हामी यस्तो सुताइदिन्छौँ नि त फेरि हामी पनि। ओ माइला गड, ऊ ऊ ऊ फ्रेस भएर चाहिँ मजा आयो यसो लाएर, शीतल शीतल छ ट्याक्क लाएर होइन। अनि आउच स्कुटरमा यस्तोमा चाहिँ झ्याउ नै हुन्छ क्या यार, झ्याउ नै हुन्छ होइन। जाने चाहिँ कहाँ हो कि यो मा ल्याम्मै रोकिदिन्छ, डोजरले नै उठाउँदो रहेछ यार। डोजरले फोहोर छ्या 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 कस्तो गनाउने, तात्तेरिको के हो यस्तो नाठा। भुराले तर्साइदिएको यार, यत्तेरिको यति साह्रो चाहिँ नगरौँ होला हो यार सोल्टी यार। ओ यार दिदीको छाता पनि डेन्जर छ त यार। कता खुट्टा पो दुख्यो त मेरो, खुट्टा पो दुखिरहेछ त माटो। ल ठ्याक्क लाएर हामी पुलमा आइसक्यौँ। अब यहाँदेखि हामी राइट साइड टर्न गर्छौँ, त्यहाँदेखि फेरि यहाँ लेफ्ट साइड टर्न गर्छौँ, अनि त्यस पछाडि हामी जानेछौँ हो है त। जाउँ न हो यार, दम सम्धि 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 म ल्याम्मै छिर्नु पर्ला जस्तो अगाडि। च्यापौँ दाइ च्यापौँ, ल्याम्मै च्यापिदिनु हो, हो च्यापौँ च्यापौँ। कहाँबाट आएको त हो, ठिक गरेर ल। कहाँ यहाँ यत्रो मान्छे छ, यता आउँछ त अनि। हो भनेको कुरा नमान्ने। सोल्टी र फेरि च्यापौँ भनेको, च्यापौँ भनेको सोल्टी र फेरि ल्याम्मै च्यापिदिएर फेरि
कराएकै साग हुँदैन साग।
त्यसलाई अनि कराइहाल्छ। मैले त्यही भएर च्याप भनेको। त्यो आउने ठाउँ उयो यतापट्टिबाट हो, उयो लाइनभन्दा उता छ नि, उयो लाइन छ नि यहाँ हो, यो लाइन किन राखेको त? उताबाट मात्रै आउने हो, यता आयो भने त्यो लेन क्रसमा त्यसले जरिवाना काट्छ त्यो, अनि त्यसरी आउने हो। ए सिद्राले च्याप केटो च्याप भनेको यो ट्याक्सीले फेरि ल्याम्मै लएर च्याप दिइरहमा टोक्नेलाई होइन। त्यो हो नि त यार तरिका भनेको। ट्याक्क लगाएर यार जोस् केटोले यार च्याप दियो म्या, मेरो कुरा मानिदियो यार, मलाई खुसी लाग्यो यार। ठ्याक्क लाएर हो यसरी आउँछ अनि मासले अहिले पेल्दै लगे पनि केही हुँदैन कि यिनीहरूले, लेन क्रस गरेर आउने जाँठोहरूले। हो फुलेको फुल ओलेर जान्छ मन मेरो जाँदैन, निलैलै मन मेरो जाँदैन। यो बाटो चाहिँ हामी सेकेन्ड टाइम भइसक्यो है, अस्ति पनि आएको थियो, अहिले सायद हामी सेकेन्ड टर्म भइसक्यो है। अब हामी जान्छौँ। यो बाटो पनि राम्रै लागिरहेछ मलाई चाहिँ। यहाँ अगाडि एक ठाउँबाट चाहिँ कन्फ्युज हुन्छ है, कता जाने हो भन्ने कुरा हुन्छ है। त्यही भएर बिस्तारै जाउँ, हतार नगरौँ। ल यार लुगाहरू चाहिँ छोरी मान्छेको दामी दामी छ है यता पनि, पोथीहरूको भालेहरूको त छैन।
लासो लासो लासो। के हो बिरामी मान्छे त ठाउँ ठाउँ हिँड्छ, यो यस्तो मान्छे बिरामी भन्छ भने। के हो बिरामी मान्छे त ठाउँ ठाउँ हिँड्छ, यो यस्तो मान्छे बिरामी भन्छ भने।
ऊ यहाँ मुनि छ क्या कहाँनिर हो।
मैले त सोचिरहेको थिएँ भोलिपल्ट जान्छु, भर्खरै गाउँ जान्थेँ, फेरि म आउने बेलामा जानुपर्ने, ल हिँड न त भनेको थिएँ। एक दिन मजाले रुममा बसौँ भनेको, उताबाट प्लानिङ गरेर त एक हप्ता चाहिँ म बाहिर निस्किँदैन भने, तर हिँडेको हिँडेछ हौ।
हिजो कहाँ चाबेलतिर गएको भन्दै थियो त।
दिक्कै लागेको थियो मलाई, त्यो परे नबसेपछि गएर मजाले बस्छु भनेर सोचिरहेको थिएँ। उता त आर्मी क्याम्प
यता हो। मैले बिर्सिएको छैन,
फेरि बिर्सिनु होला नि।
होइन यहीँबाट गएको हामी त्यो बेलामा। बाटो बन्द भएपछि अर्को कुरा, खासमा त यहीँ मुनि हो नि, खै देख्दैन त, यहाँबाट चाहिँ देख्छ होला। उयो चौर भएको।
नसुत है, नुनु नसुत है नुनु।
यस्तो म त सुत्छ नि बुढाहरू फेरि।
झन् गाडीमा छिट्टो सुत्ने यो त।
आम्मामा, बाटो त डेन्जर छ नि, ट्र्याक्टर हिँड्ने बाटो र त यो हो नि। तिनीहरू यही उकालो आएछ, ऊ सँगसँगै भएछ।
ए यहीँ हो, नजिकै रहेछ होइन?
कहाँ हिलोमा नचढेर ऊ हिँडाएर लिएर आएको।
ओ मेरो हेर्नु लुगा
कहाँ त्यहाँ भर्खर पानी हालेर ग्लुचुक ग्लुचुक बनाएर राखेर छ।